रवि लामिछानेलाई अहिले पनि सहकारी ठग भन्दैछन् क्या, विशेष गरी नेपाली कङ्ग्रेस र केही एमालेका नेताहरू हो।
अब
तपाईहरुले संसद बाहिर अस्ति क्लिन चिट पाउनुभयो रवि लामिछानेले भनेर किन सेलिब्रेसन गर्नुभएको र कारबाहीको लागि सिफारिस भनेर त्यहाँ लेखेको नेपालीमा चाहिँ लेखेको विषय अङ्ग्रेजीमा क्लिन चिट हुन्छ भनेर सूर्य थापाले भन्नु यो अलि मिलेन, यसलाई अलिक प्रश्न पार्नुहोस् त। तपाईँले सेलिब्रेसन किन गर्नुभएको?
यस्तो छ, अब हामीले अस्ति सेलिब्रेसन मनाएको होइन, हामीले आम जनतालाई रवि लामिछानेमाथि लागिएको आरोपको खण्डनको विरुद्ध
रवि लामिछानेलाई चारैतिरबाट घेराबन्दी भएकै हो त।
होइन, देख्नु भएन। अब रवि लामिछानेज्यूको चाहिँ अब यो सहकारी काण्डमा चाहिँ तपाईँको त्यत्रो चाहिँ महिना चाहिँ सदन अवरुद्ध भएको बिना
ए आन्दोलन हुन्छ? रवि लामिछानेलाई पक्राउ पुर्जी दिएर पक्राउ गरियो भने, चारवटा मुद्दा लगाइयो भने
शर्तमा पार्टी सभापतिलाई, बिना शर्तमा पार्टी सभापतिलाई दुःख दिने काम गर्नुभयो भने
आँधी बेरी आउँछ, आन्दोलन हुन्छ यहाँ रवि लामिछाने पक्राउ पऱ्यो भने।
आधी बेरी हामी हिजो राष्ट्रिय भेलामा निलो क्रान्ति हामीले आन्दोलन गर्दै गर्दाखेरि न कुनै होइन, हामी
तर राजसभाले अहिलेसम्म आन्दोलन गरेको छैन माननीयज्यू। बालेन शाहको टी सर्ट फोटो भएको अङ्कित टी सर्ट लाउँदा कराब झ्याप पर्नु, यसलाई चाहिँ कसरी लिनु भएको छ?
कोही पनि कसैको समर्थक हुन पाउनु स्वतन्त्रता हो।
यो अराजकता नै हो।
हजुर, अराजक नै हो, पाइँदैन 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 पाइँदैन।
मान्छे कुट्न पाइँदैन। बालेन शाह समर्थक भयो भनेर मान्छे कुट्न पाइएन, कुनै हालतमा पाइँदैन।
यावत धेरै कानुनी अडचनहरू होलान्, बरु ती कानुनका बाधा अडचनहरू फुकाएर हामीले काम गर्नेलाई काम गर्न दिनुपर्छ र आदरणीय सङ्घीय सरकारका नेताहरूले पनि एउटा युवाहरूलाई प्रोत्साहन चाहिँ प्रदान गर्न सक्नुपर्छ, एउटा हिम्मत राख्नुपर्छ। एउटा राजनेतामा कस्तो लाग्छ भने मलाई त्यो साहस हुनुपर्छ। समयले चाहेको ठाउँमा, समयले चाहेको खण्डमा, समयले चाहेको खण्डमा र हाम्रो राजनीतिक एजेन्डा मिलेको खण्डमा।
बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी आउन सक्छ एकै ठाउँमा? भोलि रवि लामिछानेलाई चाहिँ कानुनी रूपमा समस्या भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी समाप्त हुन सक्छ भन्छन्। रवि लामिछाने भएनन् भने राष्ट्रिय स्वतन्त्र पार्टी समाप्त हुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। दुईवटा प्रसङ्ग आज हामी जोड्नेछौँ। विशेष गरी एउटा नयाँ शक्तिहरू जो इमर्जिङ पावर छन्, अहिले ओली नेतृत्वको सरकार छ, साथ दिएको छ सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले, अर्थात् नेकपा एमाले र कङ्ग्रेसको मिलिजुली सरकार जसको नेतृत्व केपी शर्मा ओलीले गरेका छन्। त उनीहरू के भनिरहेका छन् भने जनताको पक्षमा काम गर्छौँ, तर नियत र घटनाक्रमहरू हेर्दा यस्तो लाग्छ कि यी नयाँ शक्तिहरूको विरुद्धमा जालझेल गर्न खोजिरहेका छन्। प्रसङ्ग नम्बर 1, बालेन शाह। काठमाडौँ महानगरपालिकाका बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओली बीचको टकराव हेर्नुहोस् है। धरहराको बेसमेन्ट पार्किङ निशुल्कको विषयदेखि लिएर प्रधानमन्त्री ओली भन्थे मलाई सरकार चलाउन धरहराको चाहिँ पार्किङको, मोटरसाइकल पार्किङको आम सर्वसाधारणको त्यो शुल्क चाहिन्छ। आजबाट धरहरा के गरिएको छ? निशुल्क ओपनिङ गरिएको छ, खुला गरिएको छ निशुल्क। त अहिले काठमाडौँ महानगरपालिका के भन्दैछ भने विक्रम सम्वत 2055 कार्तिक महिनामा तत्कालीन मन्त्री परिषदले एउटा निर्णय गरेको थियो। त्यो हामीले गरेको निर्णय होइन। त्यो निर्णयमा के भनिएको छ भने 50 वर्षको लागि त्यसको सम्पूर्ण जिम्मा काठमाडौँ महानगरपालिकालाई हुनेछ। के आज 81 सालमा 50 वर्ष पुग्यो? पुगेको त छैन। त्यसैले 72को भूकम्प अघि पनि त्यसको सम्पूर्ण जिम्मेवारी कसले गरेको थियो, लिएको थियो? काठमाडौँ महानगरपालिकाले। भूकम्पले भत्कियो 72 सालमा। त्यसपछि के हो भन्दाखेरि 75 पुस 12 गते धरहरा पुनर्निर्माणको शिलान्यास तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो र उहाँले फेरि गजबको नारा दिनुभएको थियो, म बनाउँछु मेरो धरहरा। हेर्नुहोस् है ओलीजीको नारा, म बनाउँछु मेरो धरहरा। त्यसपछि उहाँले के गर्नुभयो, 2078 वैशाख 11 गते उद्घाटन गरिदिनु भयो, बन्दै थियो। अनि यो कम्प्लिट नै नभइकन उद्घाटन गरेको ओलीजी भन्दा ए अनि म त्यसै 20 तल्ला चढेँ त नबनिकन, धरहरा नबनी म 20 तल्ला पुगेँ, यो खालको जवाफ माहिर हुनुहुन्छ ओलीजी। त अहिले पनि परिरहेको छ। त आज के भयो भन्दाखेरि आज नेसनल डे कन्सर्ट दरबार मार्गमा भइरहेछ। त्यसमा प्रधानमन्त्री केपी शर्मा ओली सरिक हुने कुरा आएको छ, आयो, तर सुरक्षा निकायले यो उपयुक्त छैन है, तपाईँलाई आम जनतामा निकै विरोध भइरहेको छ भनेर सुरक्षा निकायले त्यो रिपोर्टिङ गरे प्रधानमन्त्रीलाई, त्यो समाचार पनि आयो। त ओलीजीको बानी जिद्दी छ। नभन्दै आज बालेन शाहको समर्थनमा बालेन बालेन भनेर हुटिङ हुन्छ युवाहरूको। केही अहिलेसम्म पहिचान भएको छैन क्यारे, केही युवाहरूले ती बालेन समर्थकलाई कुट्छन् र भाग्छन्। के भइरहेको छ? सायद त्यसैले होला विद्वानहरूले के भन्थे भने डेमोक्रेसीभित्रको अटोक्रेसी तानाशाह होइन, महातानाशाह हुन्छ, त्यो खतरनाक हुन्छ। तानाशाहसँग चाहिँ राज्यको फोर्स मात्रै हुन्छ, बरु भिड्न लड्न सजिलो। डेमोक्रेसीभित्रको अटोक्रेसीमा प्रजातन्त्रले जन्माएको तानाशाहीहरू चाहिँ राज्यको शक्ति पनि उनीहरूसँगै हुन्छ, केही पब्लिकहरू कार्यकर्ताहरू पनि उनीहरूसँगै हुन्छ र केही लठैतहरू पनि पब्लिकको नाममा प्रयोग गर्छन्। यो खतरनाक हुन्छ। आज झन्डै त्यही स्थिति देखिएको छ। इन्द्र जात्राको दिन बालेन शाहको टी सर्ट लाउने युवाहरूलाई बिना मतलब फोटो खिच्दै गरेका युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिन्छ र प्रहरी चौकी पुर्याउँछ। के भइरहेको छ आखिर? यो त भयो बालेन शाहको प्रसङ्ग। अब अर्को प्रसङ्ग जोडौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। रवि लामिछानेलाई सहकारी ठग भनेर आरोप लगाए, विशेष गरी नेपाली कङ्ग्रेस, गगन थापा लगायतकाले बोले, तपाईँ हामीलाई थाहा छ, यसमा म धेरै व्याख्या गर्दिनँ। राष्ट्रिय स्वतन्त्र पार्टी स्वयं रवि लामिछाने तत्कालीन अवस्थामा प्रधानमन्त्री प्रचण्डले यो गलत हो, प्रचण्डजीले क्लिन चिट दिनुभयो भन्ने कुरा आयो। इभन त्यसबेला केपी शर्मा ओलीले के भन्नुभएको थियो भने संसदमा हामीले प्रश्न गर्दा के अब संसदीय छानबिन विशेष समिति बन्छ, के का लागि बनाउने, कसका लागि बनाउने, बन्दैन। यो कसको जवाब थियो? अहिले पनि खोजे भेटिन्छ केपी ओलीको। तर जब कङ्ग्रेससँग मिल्नुभयो उहाँको बोली पनि अहिले खै के हो बुझ्न कठिन छ। सूर्य थापाजीको त अब भनाइहरू मिडियामा आइसकेकै छ, संसदीय छानबिन विशेष समितिका सभापति। त यतिसम्म झुट, यतिसम्म बरु अहिले यो बर्खाको मौसममा मौसम कतिखेर बदलिन्छ भन्न सकिएला, यी हाम्रा पुराना दलका शीर्षस्थ नेता, पुराना दलका नेताहरूको बोली कुन बेला कहाँ फेरिन्छ भन्न असाध्यै गाह्रो छ। र अहिलेको टार्गेट जो नयाँ शक्तिहरू छन् उनीहरूमाथि एकपछि अर्को हमलाको स्थिति छ। भले अहिले जुन प्रतिवेदन आएको छ त्यो प्रतिवेदन अनुसारमा जुन कारबाहीको सिफारिस गरिएको छ त्यो अनुसार कानुनमा के हुन्छ कसो हुन्छ त्यो कानुनी बाटो होला। रविजी त्यसमा कानुनी रूपमा दोषी निर्दोष म भन्दिनँ, हामी भन्दैनौँ, तर सहकारी ठगेको विषयमा त त्यहाँ लेख्न सकेन, सहकारी ठगेको हो भनेर त भन्न सकेन, अर्थात् सहकारीको विषयमा त रवि लामिछानेलाई उन्मुक्ति दिएको छ। तर अहिले दुई किसिमका दुई अर्थी कुराहरू बजारमा छ्यासथ्यास्ती छन्, त्यो एउटा पाटो छ भने अहिले त यतिसम्म हल्ला छ कि रवि लामिछाने विरुद्ध मैले यो सूर्य थापाजीकै अन्तर्वार्ता हेरेर उहाँले बोलेका शब्दहरू मैले पैँचो लिएको हुँ। किर्ते, अपचलन, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दाहरू आकर्षित हुन सक्छन् भन्नुहुन्छ। अनि अन्तर्वार्तामा के रवि लामिछानेलाई जेल चलान गरिन्छ त, जेल जान्छन् रवि लामिछाने भन्दा कार्यक्रम प्रस्तुतलाई तपाईँ जेल भन्दा भनेर किन जुरुको उठ्नुभएको भनेर त्योसम्मको व्यङ्ग बाण प्रहार गर्छ सूर्य थापाजीले। त्यसैले दर्शकवृन्द, र आज यी नयाँ शक्तिहरू पनि एक ठाउँमा आउन सकिरहेका छैनन्, फेरि एकले अर्काको कमी कमजोरी औँल्याएरै बसिरहेका छन् अहिले पछिल्लो समयमा, जसलाई पब्लिकले मन पराइरहेको छ। त्यसैले आजको समग्र यी विषय प्रसङ्गहरूलाई जोडेर आजको हेडलाइन विशेषमा हामी विशेष कुराकानी गर्नेछौँ र त्यसको लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद, उहाँहरूको राष्ट्रिय सम्मेलन पनि भर्खरै मात्र सम्पन्न भएको छ र उहाँहरूले आज संविधान दिवसको दिन संविधान मन्थन पनि गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको तर्फबाट। र उहाँसँग हामी समग्र यिनै परिस्थितिहरू छन् कि साँच्चै अहिलेका काङ्ग्रेस एमालेको संयुक्त सरकार नयाँ शक्तिहरूलाई समाप्त पार्न लागेको हो र तपाईँहरू नयाँ शक्तिहरू एक ठाउँमा आउने सम्भावना छ कि छैन र यो घटनाक्रमलाई तपाईँहरूले कसरी हेर्नुभएको छ? रवि लामिछानेलाई यस प्रकृतिका मुद्दा हालियो र कराब झ्याप पारियो भने राष्ट्रिय स्वतन्त्र पार्टी टुलु टुलु हेर्छ कि त्यसको लागि कुनै तयारीहरू पनि गर्छ भन्ने लगायतका विषय प्रसङ्गमा आज हामी विशेष कुराकानी गर्नेछौँ।
त्यसका लागि रास्वपाका माननीय सांसद शिव नेपाली यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। माननीयज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिकै भनौँ।
के छ अब सुरुमा मैले सोध्नुपर्ने त तपाईँको पार्टी सभापतिकै विषय प्रसङ्ग हो, राष्ट्रिय भेला नै हो, तर पनि मैले अलिकति रास्वपाको विषयभन्दा अलिकति लिक बाहिरै होला, तर यो इन्ट्रेस्टिङ पनि हुनसक्छ हाम्रो दर्शकको लागि।
हजुर हजुर हजुर,
मैले बालेन शाहको प्रसङ्ग आज रास्वपाका माननीय सांसदलाई सोध्दैछु है त।
हुन्छ हुन्छ हुन्छ।
आज जुन दरबार मार्गमा यो नेसनल डे कन्सर्ट जहाँ हुँदैछ, त्यो नेसनल डे कन्सर्टमा बालेन बालेन भन्ने बालेन समर्थकलाई केही युवाहरूले चाहिँ आक्रमण गरे भन्ने अहिले सञ्चार माध्यममा समाचार आएको छ। बालेन शाहका समर्थकलाई कुट्नु अथवा उनीहरूले कुटाइ खानु, यो घटनालाई तपाईँले कसरी हेर्नुहुन्छ एज अ ल मेकर?
कानुनले कसैलाई पनि छुट दिएको छैन अराजक स्थिति समाजमा फैलाउनको लागि। त्यसै कारणले गर्दा जुन आज यो संविधान दिवसको दिनमा दरबार मार्गमा जुन चाहिँ एउटा नागरिक स्तरबाट कार्यक्रम भइराखेको छ, एउटा देशमा चाहिँ संविधान दिवसको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रमसहित त्यहाँ कार्यक्रम स्थलमा जुन घटना हुन गयो यो राम्रो होइन, यसलाई राम्रो मानिन्न र यो अराजक स्थिति पैदा हुनुहुन्न समाजमा। त्यसै कारणले गर्दा यो राम्रो होइन, यो कानुनले वर्जित गरेका कुराहरू हुन्। कुनै पनि नागरिकले स्वतन्त्र रूपमा आफ्नो साथ सपोर्ट कसैलाई पनि दिन पाउने यो व्यवस्थामा छ। यही व्यवस्थामा अब आदरणीय नेताहरू पनि हुनुहुन्छ होइन। त्यसै कारणले गर्दाखेरि अब बालेनको समर्थक कुटिनु भनेको ऊ पनि एउटा नेपाली नागरिक हो, नेपाली युवा हो होइन। एउटा नेपाली नागरिकले नेपाली युवालाई कुट्नु भनेको अराजक हो।
यो अराजकता नै हो, मान्छे कुट्न पाइँदैन।
हजुर, अराजक नै हो।
बालेन शाह समर्थक भयो भनेर मान्छे कुट्न पाइएन, कुनै हालतमा पाइँदैन।
पाइँदैन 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 पाइँदैन।
अब यो त बालेन बालेन भनेर नारा लगाउँदाखेरि कुटाइ खाए ती युवाहरूले। म इन्द्र जात्राको घटना म तपाईँलाई स्मरण गराउँछु माननीयज्यू। बालेन शाहको फोटो अङ्कित टी सर्ट लगाएर फोटो खिच्दैमा प्रहरीले नियन्त्रणमा लिनु कतिको उचित हो?
हजुर,
रवि लामिछानेको पनि त त्यसै गरी पाउँछन् होला, अर्कोको पनि मान्छेले पाउँछन् होइन, आफ्नो स्वेच्छा हो नि त, को मनपर्छ उसैको मान्छेले लगाउन पाउँछ।
ओ
त बालेन शाहको टी सर्ट फोटो भएको अङ्कित टी सर्ट लाउँदा कराब झ्याप पर्नु, यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, कोही पनि कसैको समर्थक हुन पाउनु स्वतन्त्रता हो। व्यक्तिगत स्वतन्त्रतामा कसैले चाहिँ हस्तक्षेप गर्नु त्यो कानुन विपरीत हो। त्यो कारणले गर्दा कोही पनि स्वतन्त्रपूर्वक कसैको साथ सपोर्ट गर्न पाउँछन् होइन, तर अनुशासनभित्र रहेर अनुशासनमा रहनु पर्यो। समाजलाई अराजकता पैदा गर्नु भएन। त्यसै कारणले गर्दाखेरि अब कपडा लाएकै भरमा समात्ने हो भने त यहाँ त यो समाजमा त धेरै कस्ता कस्ता अपराधहरू भएका छन् र कस्ता कस्ता अपराध गरेका व्यक्तिहरूलाई पनि कानुनले छुट दिएको अवस्था छ होइन।
खुलियाम हिँडिरहेछन्,
त्यो कारणले गर्दाखेरि यो चाहिँ मलाई लाग्छ सरकार गौण हुनु र दल चाहिँ अलिकति दलगत स्वार्थमा चाहिँ जति पनि हाम्रो यो संविधानभित्र भएका कानुनहरू छन् जसले गर्दा सरकारलाई गौण बनाइदिएको छ र राजनीतिक दललाई बलियो स्वार्थको रूपमा अगाडि चाहिँ ल्याएको छ जस्तो लाग्छ। त्यो कारणले गर्दा कोही कसैलाई चाहिँ त्यसरी चाहिँ साथ सपोर्ट गरेकै भरमा, कपडा लागेकै भरमा चाहिँ समात्न चाहिँ पाइँदैन।
अनि टी सर्ट लगाएकै भरमा चाहिँ पक्राउ गर्नु चाहिँ पाइएन होइन त?
त्यो समात्नु भनेको राम्रो होइन।
जस्तो नि माननीयज्यू, तपाईँ आज सङ्घीय संसदको प्रतिनिधि, जनप्रतिनिधि, अर्थात् तपाईँ प्रतिनिधि सभाको सांसद माननीय, आज सङ्घीय सरकारले धरहरा कार्यविधि बनेको छैन त्यसैले भन्दै विभिन्न बहाना लगाएर काठमाडौँ महानगरपालिकाकोलाई त्यहाँको जिम्मेवारीबाट चाहिँ हटाउने, सञ्चालन र व्यवस्थापन चाहिँ गर्न नदिने जुन खालको प्रयास भइरहेको छ, सहरी विकास मन्त्रालय प्रयास के भनौँ त्यो गरि नै सकेको छ।
हजुर हजुर हजुर,
तपाईँ पनि सङ्घीय संसदको एउटा प्रतिनिधि, माननीय सांसद, आज सङ्घीय सरकारले धरहरा चाहिँ काठमाडौँ महानगरपालिकालाई सञ्चालन र व्यवस्थापन अहिले गर्न दिएन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
मलाई लाग्छ अब यो महानगर र सङ्घीय सरकारको टकराव विगत यो 20 महिना अगाडिदेखि चाहिँ त्यो प्रतिनिधि सभामा आइसके पछाडि र स्वतन्त्र रूपमा बालेनजीले जितिसके पछाडि र सामाजिक सञ्जाल लगायत देशैभरि चाहिँ बालेनजीको चाहिँ एउटा उहाँ चाहिँ वाहवाहको पात्र पनि भइरहनु भएको छ। एउटा युवा स्वतन्त्र, एउटा इन्जिनियर होइन, एउटा चाहिँ देशलाई विकास गर्नुपर्छ भन्ने चाहिँ एउटा हिम्मत र हुटुटीका साथ चाहिँ उहाँले गरि नै रहनु भएको छ। काठमाडौँ महानगरपालिकालाई एउटा स्वच्छ, सुन्दर र सफा चाहिँ बनाएको चाहिँ सत्य हो, त्यो देखेका छौँ र सत्यलाई सत्य भन्न हिचकिचाउनु हुँदैन र राम्रो कामलाई राम्रो तरिकाले शुभकामना पनि दिन सक्नुपर्छ एउटा नेताको हैसियतले, एउटा जनताको प्रतिनिधिको हैसियतले। त्यो कारणले गर्दा अब अहिले यता आएर फेरि सङ्घीय सरकारले त्योमाथि अब के कुरा मिल्या छैन। हुन त अब हामी तीन तहको सरकार भन्छौँ, सङ्घीय, प्रदेश र स्थानीय होइन। अब अहिले काठमाडौँ महानगरपालिका मलाई लाग्छ स्थानीय तहको कार्यकारी रूपमा चाहिँ बालेनजी हुनुहुन्छ होइन सर, होइन।
सरकारै हो नि, स्थानीय सरकारै भयो नि
अब अहिले सङ्घीय सरकारका प्रतिनिधिहरूभन्दा अथवा सङ्घीय सरकारका सांसदहरूभन्दा स्थानीय तहको चाहिँ कार्यकारी पद लिएर जुन बस्नुभएको छ, जुन बजेट चाहिँ काठमाडौँ महानगरपालिकामा छ, काम गर्न सक्ने हिम्मत भएका चाहिँ एउटा सेवकहरूले त काम गरेर देखाउन त सक्दा रहेछन् नि त होइन। त्यही काम पहिला राजनीतिक दलका चाहिँ अन्य नेताहरू हुँदाखेरि काम गरेको त देखिएन नि त, फरक त यही 20 महिनामा गरेर देखाइदिनु भयो नि त। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ विकास नपचेको हो कि, सफा नचाहिएको हो कि, काठमाडौँमा सफा त अब आम जनतालाई चाहिने होला, विकास त आम जनताकै लागि गर्ने होला।
काठमाडौँमा।
त्यो कारणले गर्दाखेरि यो टकराव हुनु राम्रो होइन। तर कसले लिने त? अब एउटा कानुनले अघि भर्खर पनि तपाईँले कार्यक्रम प्रस्तुत गर्नुभन्दा अगाडि 2055 सालमा एउटा कुनै मन्त्री परिषद हजुर
हो, मैले ओपनिङमा भने 2055 सालको कार्तिक महिनामा तत्कालीन मन्त्री परिषदले काठमाडौँ महानगरपालिकालाई 50 वर्षको लागि जिम्मा लगाएको छ के।
जिम्मा लगाएको छ भनेर तपाईँ आफैले पनि भन्नुभयो होइन। त्यो कारणले गर्दा यहाँ अब धेरै कानुनी अडचनहरू होलान्, बरु ती कानुनका बाधा अडचनहरू फुकाएर हामीले काम गर्नेलाई काम गर्न दिनुपर्छ र आदरणीय सङ्घीय सरकारका नेताहरूले पनि एउटा युवाहरूलाई प्रोत्साहन चाहिँ प्रदान गर्न सक्नुपर्छ, एउटा हिम्मत राख्नुपर्छ। किनभने एउटा राजनेतामा कस्तो लाग्छ भने मलाई त्यो साहस हुनुपर्छ होइन, राजनेतामा हुनुपर्ने साहस चाहिँ देखाउन सक्नुपर्छ आदरणीय नेताहरूले भन्छु म।
जस्तो नि माननीयज्यू, अब राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेशमा माननीय हुनुहुन्न, स्थानीय तहमा कहीँ कतै अहिलेसम्म हुनुहुन्न, अब उपनिर्वाचनमा सहभागी भएपछिका कुरा अर्कै होलान्।
हजुर
आजको मितिसम्म तपाईँहरूको पार्टी बाहेकै छन् सबै स्थानीय तहमा।
हजुर,
आज एज अ मेयर बालेन शाहको काम हेर्दा बालेन शाह तपाईँलाई ठिक लाग्छ कि बेठिक लाग्छ? एउटा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको माननीयको हैसियतले तपाईँको दृष्टिकोणमा के छ?
होइन, म एउटा दलको प्रतिनिधि भएर आएको हुँ होला, जुन क्लस्टरबाट चाहिँ बिलङ गरे पनि उहाँ पनि यही देश बनाउने भनेर आउनुभएको हो र हामी पनि यही समाज, यही जनताको नयाँ शक्तिको रूपमा एउटा आएका छौँ।
तपाईँहरू सबै नयाँ शक्ति नै हो, इमर्जिङ पावर,
कसले पठाउनु भएको त भन्दाखेरि जनताले नै पठाउनु भएको हो होइन।
जनताले मत दिएर
बालेनजीलाई पनि उहाँ पनि स्थानीय स्तरमा जनताकै मतबाट चाहिँ विजय प्राप्त गरेर त्यो ठाउँमा आउनुभएको र हामी पनि एउटा चाहिँ जनताले मत दिनुभएको भएर आज हामी यो स्थानमा छौँ। हामी दुवैको एउटा चित्र र चरित्र नैतिकतामा रहेर राजनीति गरौँ। बालेनजीले आफ्नो तरिकाले चाहिँ महानगर चलाउनु हुनेछ र हामी पनि एउटा कानुन बनाउने निकायमा भएको हुँदाखेरि हाम्रो हैसियतले भ्याउने, हाम्रो खुबीले भ्याउने, एउटा विधायिकाको भूमिका निभाउने होइन, दफादार विधेयकहरूमा छलफल गर्ने त गरि नै राखेका छौँ। त्यो कारणले गर्दाखेरि फरक फरक पृष्ठभूमिबाट हामी आएका होइनौँ, यही देशका नागरिक हौँ हामी पनि होइन, उहाँ हामी पनि, र यही देशका जनताले चाहिँ मत प्रदान गर्नुभएको भएर हामी नयाँ शक्तिलाई चाहिँ एउटा स्थापित गर्नुभएको हो। त्यो कारणले गर्दा नयाँ शक्तिहरू मिलेर अथवा पुराना शक्तिका पनि राम्रा होइन मान्छेहरू मिल्नुपर्छ भन्छु म। किनभने यही राष्ट्र निर्माण गर्ने हो। हुन त हो राजनीति निर्मम हुन्छ भन्छन्, तर निर्मम के का लागि हुने त नि? पद र देश, अब कतिसम्म देश र जनताको लागि कति गर्ने कि नगर्ने, अथवा पद र कुर्सीको लागि र एउटा नेता भनेको आदरणीय नेताहरूले यही व्यवस्था ल्याउनको लागि एउटा जनताहरूलाई शोषण र शासक बनेर चाहिँ बनिराखेको त्यति बेलाको त्यो समयलाई ढालेर होइन अहिले चाहिँ ल्याउनु भएको हो नि त।
देश र जनताको लागि हुने कि नहुने भन्ने कुरा हो नि त।
मलाई लाग्छ नेता जनतामाथि शासन र शासकको चाहिँ हैसियतमा रहने होइन, एउटा सेवकको रूपमा रहने हो जस्तो लाग्छ। यदि आदरणीय नेताहरू शासन र शासकको चाहिँ एउटा आफ्नो त्यो हुन्छ नि भित्री रूप त्यागेर सेवक भइदिनु भयो भने आम नेपाली जनताले सुख पाउनुहुनेछ। जुन हाम्रो नेपालको जिडिपी जुन 53 खर्ब हैन, लगभग 4 अर्ब कति छ हैन, अब यो टोटल वार्षिक उस हेर्ने हो भने 3 पोइन्ट कति पनि अर्थतन्त्रमा अलिकति गाह्रो रहेछ। त्यो कारणले गर्दाखेरि एउटा स्थायित्व स्थिर राजनीति भयो भने पक्कै नै देशले चाहिँ एउटा कोल्टे फेर्ने चाहिँ फेरिराखेको छ, बिस्तारै बिस्तारै फेरिराखेको छ। तर भ्रष्टाचारले गर्दाखेरि अलिकति चाहिँ हरेक कुराहरूलाई टड्कारो भइराखेको छ।
अब ठिक छ माननीयज्यू, जस्तो तपाईँले भन्नुभयो एउटा नैतिकवान राजनीतिज्ञ बन्नको लागि, भ्रष्टाचार विरुद्ध सुशासनको लागि, यो जुन किसिमको चाहिँ विगतमा विभिन्न किसिमका भ्रष्टाचारका काण्ड, देशको हविगति यस्तै हो होइन, युवाहरू बेरोजगार हुने, विदेश पलायन हुने भने यावत समस्या, यी सबै समस्यालाई समाधान गर्ने भनेर तपाईँहरू एउटा इमर्जिङ पावरको रूपमा आउनुभयो होइन।
हजुर हजुर
चाहे बालेन शाह भनौँ या राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ, रवि लामिछाने या तपाईँहरू माननीयहरू भनौँ, इभन अब धरानका उपमहानगरपालिकाका मेयर प्रमुख हर्क साम्पाङ भनौँ या अहिले पछिल्लो समयमा देखिनु भएको चाहिँ नि गोपाल हमाल धनगढी उपमहानगरपालिकाका, उहाँहरू जो जो हुनुहुन्छ थुप्रै हुनुहुन्छ, खोज्दै जाने भने धेरै पाइन्छ।
हजुर
तपाईँहरूको उद्देश्य चाहिँ एउटै देखिन्छ नयाँ शक्तिहरूको, चाहे तपाईँहरूले नै भनेको कुरा सुन्दा या बालेन शाहकै अवस्थाहरू हेर्दा या हर्क साम्पाङकै हेर्दा या गोपाल हमालकै हेर्दा काम पनि गर्न खोजेको देखिन्छ।
हजुर हजुर।
तर तपाईँहरू बिचमा नि एक अर्काको कमी कमजोरी हेरेर एकता चाहिँ किन हुन सकेको छैन भन्नुहोस् त? र तपाईँहरू बिच एक पछि अर्को गर्दै प्रहार पनि भइरहेछ, तर तपाईँहरू एक हुन सकिरहनु भएको छैन माननीयज्यू, केले रोकिरहेछ भन्नुहोस्?
समय आउला, समय आउँछ, समय आउला, समयले सबैलाई देश निर्माणको लागि चाहिँ एकै ठाउँमा ल्याउला। समयलाई पर्ख्यौँ, हतार नगरौँ, समय छ। उहाँहरू आफ्नो ढङ्गले लागि पर्नु भएको छ, हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै आफ्नो ढङ्गले लागि नै परिराखेका छौँ। अब समयले कहीँ न कतै हाम्रो एजेन्डाहरू एउटै छन्, भ्रष्टाचार विरुद्ध नै छन्, देश निर्माणकै लागि जनताकै सेवा गर्ने भनिएको छ हैन।
भ्रष्टाचारका फाइल खोल्नु नै छ,
यावत धेरै जनताका चाहिँ साना साना आधारभूत आवश्यकताका कुराहरू पनि पुरा नभएको अवस्था कतिपय ग्रामीण भेगमा अझै पनि छ। सहरी क्षेत्रकै कुरा गरौँ, काठमाडौँमै पानीको कति समस्या छ, पोखरामै कति पानीको समस्या छ, हाइवेका चाहिँ राजमार्गका बाटाघाटाका चाहिँ समस्याहरू कयौँ छन्, यातायात व्यवसायीका समस्याहरू कयौँ छन्, बसमा यात्रा गर्न नसकिने अवस्था अहिले राजमार्गमा छ।
बाटाघाटा
यावत धेरै भौतिक निर्माणका कुराहरूमा अस्तव्यस्त रहेको अवस्थामा उहाँहरूको एजेन्डा पनि यही अब भौतिक निर्माण सहितको सुशासन हो, हाम्रो एजेन्डा पनि भौतिक निर्माणसहित सुशासनको चाहिँ यात्रा हो।
भनेको तपाईँहरूको कुनै एउटा समयमा सुशासन हो, विकास हो, समृद्धि हो,
त्यो कारणले गर्दा कुनै न कुनै बिन्दुमा हामी एक ठाउँमा आउनुपर्छ, समयले चाहेको ठाउँमा, समयले चाहेको खण्डमा, समयले चाहेको खण्डमा र हाम्रो राजनीतिक एजेन्डा मिलेको खण्डमा हैन, जति पनि यावत कुराहरू छन् यी कुराहरू जनताको लागि मिल्नु पर्यो हैन।
भनेको कुनै न कुनै ठाउँमा बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी आउन सक्छ एकै ठाउँमा?
हामी एकअर्कामा मिल्दै गर्दाखेरि हजुर हजुर देशको हितमा, हजुर देशको हितमा हिँड्दै गर्दा यदि एजेन्डाहरू हाम्रा मिल्छन् भने हामी मिल्न पनि पछि हट्नु हुँदैन।
त्यही त, देश बनाउने, जनताको लागि काम गर्ने भन्ने तपाईँहरू भनिरहनु भएको छ।
चाहे बालेनजी होस्, चाहे रविजी हैन, राष्ट्रिय स्वतन्त्र पार्टी, गोपी हमाल, अब हर्क साम्पाङ हैन, यावत अब सबै आफ्नो ठाउँमा आफ्नो कार्य गरेर आउनु भएको, आफ्नो प्रख्यातिले चाहिँ यहाँ आउनु भएको हैन। आज अब रविजीको कारणले म यहाँ छु हैन। मलाई अब रविजी को हो मलाई भनेर पहिला हेर्दै गर्दा उहाँलाई सञ्चारकर्मीको रूपमा मात्र लिन्थेँ, अहिले हाम्रो पार्टी सभापति हैन, अब श्रद्धेय दाइ हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि समयले मिलाउला।
अब अलिकति मैले सहकारीको प्रसङ्ग जोडेँ है त। रवि लामिछानेलाई अहिले पनि सहकारी ठग भन्दैछन् क्या, विशेष गरी नेपाली कङ्ग्रेस र केही एमालेका नेताहरू हो।
अब कुरो र कुलोलाई जता लगे पनि बग्छ भन्छन् हैन। अब तपाईँहरू जस्तो चाहिँ एउटा देशको चौथो अङ्गले कुरोलाई कता लाने र कुलोलाई कता लाने फरक छुट्याउनुपर्छ। त्यो कारणले गर्दाखेरि अब भर्खर मात्र अस्ति 31 गते सदन स्थगित भएको छ। उक्त दिन नेपाल सरकारको संसदीय दलले चाहिँ एउटा राजनीतिक प्रतिवेदन सहकारी जुन चाहिँ आम सर्वसाधारणको पैसा त डुबेको छ नि, सहकारी प्रकरणको प्रतिवेदन बाहिर ल्याएको छ र कानुनी पाटाहरूमा टेकेर त्यो प्रतिवेदन आएको छ। त्यो प्रतिवेदन म आम जनतालाई एकपटक होइन 10 पटक पढिदिनुहोस् र आम सञ्चार माध्यमले भनेका कुराहरू एकपटक होइन दसौँ पटक हेरेर चाहिँ आफ्नो धारणा बनाउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि सहकारी पीडितको पक्षमा भन्दा बाहिर छैन। हामी जति पनि सहकारी पीडितहरूले उहाँहरूले आफ्नो पैसा निस्वार्थ रूपमा उक्त जुन जुन सहकारीमा फसिएको छ निस्वार्थ रूपमा पाउनुपर्छ भनेर लड्ने पार्टी हो। अब हाम्रो पार्टी सभापतिलाई विगत सदन चाहिँ हामी प्रवेश गरेदेखि नै उहाँलाई एउटा सहकारी ठगको ट्याग लगाइयो। तर अस्तिको प्रतिवेदनले समग्र, अब तपाईँले पनि पढ्नुभएको होला, उक्त प्रतिवेदनमा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, संसदीय दलको नेता र पूर्व नेपाल सरकारको उपप्रधानमन्त्री तथा गृहमन्त्री चाहिँ सहकारी ठगीमा कहीँ कतै पनि प्रमाण नभेटिएको कारण उहाँको चाहिँ सहकारीमा कुनै पनि चाहिँ आबद्धता छैन भनेर चाहिँ एउटा प्रतिवेदन सार्वजनिक भएको छ। त्यो कारणले गर्दाखेरि एउटा सहकारी ठग भनेर चाहिँ एउटा ट्याग चाहिँ मलाई लाग्छ अस्तिको 31 गतेबाट चाहिँ आदरणीय सभापतिज्यूको जुन चाहिँ व्यक्तिगत चरित्रमा चाहिँ चरित्र हत्या गर्ने प्रयास भइराखेको थियो, त्यो चाहिँ मलाई लाग्छ समाप्त भएको हो जस्तो चाहिँ लाग्छ मलाई।
जस्तै मानिसज्यू, अहिले पब्लिक के भनिरहेछ भन्दाखेरि अस्ति संसदमा 31 गते तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँका पार्टी सभापति रवि लामिछाने पनि हुनुहुन्थ्यो, डाक्टर स्वर्णिम वाग्लेदेखि लिएर विराज भक्त श्रेष्ठ माननीयदेखि लिएर सुमना श्रेष्ठदेखि लिएर तपाईँहरू सबै हुनुहुन्थ्यो नि त।
हजुर
तपाईँका संसदीय छानबिन विशेष समितिका सदस्य तपाईँका पार्टीका माननीय सांसद शिशिर खनाल पनि हुनुहुन्थ्यो, गणेश पराजुली हुनुहुन्थ्यो, त्यहाँ तपाईँहरू लगभग सबै हुनुहुन्थ्यो, डाक्टर तोसीमादेखि लिएर सोभिता गौतमसम्म।
हजुर हजुर,
तपाईँहरूले संसद बाहिर आएर के भन्नुभयो भने रवि लामिछानेले क्लिन चिट पायो भनेर तपाईँहरूले एक किसिमको सेलिब्रेसन गर्नुभयो क्या, ताली बजाएर। फेरि त्यो कुरालाई चाहिँ होइन भनेर अहिले कारबाहीको लागि सिफारिस भनेको अङ्ग्रेजीमा क्लिन चिट हुन्छ भनेर स्वयं सूर्य थापाले मिडियामा भनिरहनु भएको छ। तपाईँहरूले संसद बाहिर अस्ति क्लिन चिट पाउनुभयो रवि लामिछानेले भनेर किन सेलिब्रेसन गर्नुभएको र कारबाहीको लागि सिफारिस भनेर त्यहाँ लेखेको नेपालीमा चाहिँ लेखेको विषय अङ्ग्रेजीमा क्लिन चिट हुन्छ भनेर सूर्य थापाले भन्नु यो अलिक मिलेन, यसलाई अलिक प्रश्न पार्नुहोस् त। तपाईँले सेलिब्रेसन किन गर्नुभएको?
यस्तो छ, अब हामीले अस्ति सेलिब्रेसन मनाएको होइन, हामीले आम जनतालाई रवि लामिछानेमाथि लागिएको आरोपको खण्डनको विरुद्ध अब चाहिँ रवि लामिछाने सहकारी ठग होइन है भनेर चाहिँ प्रतिवेदनमा आएको हुँदा उहाँले चाहिँ आफ्नो चाहिँ सबै कुराहरू राखेर आम जनतालाई चाहिँ भनेको अवस्था हो होइन।
तपाईँले त बधाई पनि दिनुभयो नि रवि लामिछानेलाई क्लिन चिट पाउनुभयो भनेर, ताली बजाउनुभयो।
बधाई दिन्छु, हाम्रो सभापति हो। एउटा कुरा सफा हुनु, सफा देखिनु र सफाई पाउनु फरक हुन्, तर उक्त प्रतिवेदनमा रवि लामिछाने कहीँ कतै पनि आबद्ध नरहेको भनेर लेखिएको त प्रष्ट लेखिएको छ नि। अब हाम्रो माननीय शिशिर खनाल हुनुहुन्थ्यो हाम्रोबाट होइन।
गोर्खा मिडिया नेटवर्क प्रणालीमा जोडिएको छ, त्यसमा चाहिँ कारबाहीको सिफारिस गरिएको छ माननीयज्यू,
अब उक्त संसदीय दलको चाहिँ सदस्यको रूपमा हाम्रो पार्टीको तर्फबाट माननीय आदरणीय शिशिर खनालजी हुनुहुन्थ्यो। उहाँले पनि अध्ययन नगरिकन होइन त्यसै चाहिँ सिग्नेचर त गर्नुभएको छैन होला नि। अब हामीले यदि चित्त नबुझेको खण्डमा त हामीले नोट अफ डिसेन्ट पनि लेख्न सक्थ्यौँ भनेर पार्टी सभापतिले पनि त्यो राइट्स पनि थियो र केही 10-15 मिनट ढिलो पनि भएको भनेर चाहिँ अब संसदीय दलका सभापतिज्यू सूर्य थापा, माननीय सूर्य थापाज्यूले पनि भन्नुभएको छ।
त्यो राइट्स पनि थियो हो।
त्यो कारणले गर्दाखेरि प्रष्ट रूपमा त भनिएको त छ नि त्यहाँ, तर अब आम सर्वसाधारणलाई कसरी बुझाइन्छ भने अब यो नयाँ आएको शक्तिहरू होइन अलिकति चाहिँ जनताले मन पराइराखेको अवस्थामा कसरी चाहिँ यिनीहरूलाई भुइँमा थचार्ने होला, कसरी चाहिँ भुइँमा थेचारेर चाहिँ यिनलाई चाहिँ पहिलेकै अवस्थामा पुर्याउने होला भन्ने एउटा जुन प्रवृत्तिबाट चाहिँ नेपालका राजनीतिक दलहरू लागिराख्नु भएको छ, म त नलाग्नुहोस् भन्छु, किनभने तपाईँहरू पनि यही देशको सेवा गर्न आउनुभएको हो। त्यो राजनीतिक चाहिँ एउटा चाहिँ निर्मम त बार बार एउटै व्यक्तिमाथि थुपार्नु हुँदैन, हैन। अब हजुर पनि यही देश बनाउनको लागि विगतका वर्षहरूदेखि चाहिँ लाग्दै गर्दाखेरि एउटा चाहिँ सञ्चार माध्यममा छाएको, विदेशमा चाहिँ सुख सहेलका जीवनहरू बिताइराखेको व्यक्ति देशको लागि हैन चाहिँ देशमा फर्किएर देशलाई चाहिँ एउटा समृद्धतर्फ लैजाउँ भनेर यात्रा गर्दै गर्दा चारैतिरबाट घेराबन्दीमा पार्नु भनेको यो अलि सुहाउँदैन हैन।
रवि लामिछानेलाई चारैतिरबाट घेराबन्दी भएकै हो त,
देख्नु भएन। अब रवि लामिछानेज्यूको चाहिँ अब यो सहकारी काण्डमा चाहिँ तपाईँको त्यत्रो चाहिँ महिना चाहिँ सदन अवरुद्ध भएको, सदन अवरुद्ध हुँदै गर्दाखेरि चाहिँ समिति बनाउनुपर्छ, समिति बनाउनुपर्छ भनेर अहिलेकै अब सरकारमै रहेका पार्टीहरू लागेका होइनन् र, हैन। र त्यति बेला एउटा कुरा जोड्न चाहन्छु, त्यति बेला जुन दलहरू मिलेका छन्, एउटा दल त सँग त आबद्ध रहेर हामी पनि त सरकारमा थियौँ नि त। त्यति बेला त्यही दलका सांसदहरूले त्यही रवि लामिछानेलाई सहकारी कै विषय आउँदाखेरि त्यो सदनबाट बोलेको कुराहरू तपाईँहरूले देखाउनु पर्दैन, एकचोटि पर्दैन, देखाउनुहोस् न।
हेरेको छ नि, त्यो त जनताले हेरिसक्यो।
त्यति बेला हामी सरकारमा हुँदै गर्दा उक्त दलसँग चाहिँ हामी मिलेर चाहिँ सरकार बनाउँदै गर्दा र त्यही दलका चाहिँ सांसदहरूले चाहिँ रवि लामिछाने विरुद्ध लागेका नाराहरूको विरुद्ध प्रतिकार गरेको देखाइदिनुहोस् न अहिले जनतालाई। र फेरि अहिले ती भिन्न भिन्नै ध्रुवका दलहरू मिलेर सरकार बनाउनु भएको छ, बनाउनुहोस्। म त यो सरकार नढलोस् भन्छु, मन्त्रीहरू नफेरुन् भन्छु, कर्मचारीको सरुवा नहोस् भन्छु, हैन। अब काम गरौँ मिलेर भन्छु। आम नेपाली जनताले घरिघरि घरिघरि दुखेसो पोख्ने ठाउँ भनेको एउटा सामाजिक सञ्जाल भएको छ। कता गइरहेको छ हाम्रो चाहिँ समाज भनेर सामाजिक सञ्जालबाट पनि हामी चाहिँ निहाल्न सक्छौँ, हैन। यी यावत नकारात्मक कुराहरूलाई छोडौँ न। तपाईँ पनि यही देश बनाउन आउनुभएको हो, हामी पनि यही देश बनाउँ र जनताको चाहिँ एउटा मुद्दा उठाउँ भनेर एउटा प्रतिनिधिको रूपमा चाहिँ हामी मुद्दा उठाइराखेका छौँ। हामीले उठाएका मुद्दाहरू तपाईँहरूले कार्यान्वयन गरिदिनुहोस् न, भइ त हाल्यो त, होइन र? यहाँ चाहिँ दुई मत गरेर लड्नुपर्ने के छ र?
ठिक छ, तपाईँले यतिको चाहिँ पोलाइट कुरा गर्दै हुनुहुन्छ माननीयज्यू, तर तपाईँलाई म अलिकति यो बिटर हुनसक्छ। अहिले कुरा के आइरहेको छ भने कृत्य, अपचलन, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा रवि लामिछानेको विरुद्धमा लगाउने अहिले आन्तरिक तयारी भइरहेको छ र छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो रवि लामिछाने पक्राउ पर्दैछन्। यो कुराको जानकारी छ कि छैन तपाईँहरूलाई?
अब भर्खर तपाईँले भन्नुभयो, जानकारी पाएँ मैले, यस्तो होला र? यो हुन जनताले देलान् र?
होइन, हिजो तपाईँहरू नागरिकताको विषयमा पनि त्यसै भन्नुहुन्थ्यो, त्यस्तो होला र यो निर्णय आउला र यो त घर घरकै कहानी हो भन्नुहुन्थ्यो माननीयज्यू।
होइन होइन, यस्तो छ, यस्तो छ, होइन होइन, हामीले त्यसरी कहिले पनि भनेनौँ, घर घरकी कहानी भनेर नि सुनाएनौँ।
भयो, त्यो
अब रविजीले आफूले होइन, रविजीले आफूले गरेको, रविजीले आफूले गरेको चाहिँ भुलचुक अवस्थामा भएका कति कुराहरू चाहिँ उहाँले आफूले स्वीकारिसक्नु भएको छ।
मन्त्री पद पनि गयो, सांसद पद पनि गयो रवि लामिछानेको, उपनिर्वाचन चितवनमा हुनु पर्यो। अब
यो विषय अब घरिघरि चाहिँ रिपिट नगरौँ पनि भन्छु म, होइन?
ठिक छ, अहिलेको विषयमा जाउँ न, अहिलेको प्रतिवेदनको विषयमा जाउँ।
तर अब होइन,
अहिलेको प्रतिवेदनलाई आधार मानेर मैले यो चारवटा मुद्दा भने, यो चारवटा मुद्दा लगाउने तयारी भएको छ, रवि लामिछाने चाँडै पक्राउ पर्दैछन्, यो जानकारी आइरहेको छ। के भन्नुहुन्छ?
अब मिडियामा अब यस्ता जानकारीहरू चाहिँ यो नकारात्मक, समाजमा नकारात्मक चाहिँ समाचारहरू फैलाउने काम चाहिँ मिडियाहरूले पनि नगर्नु भन्छु म। र हिजो भर्खर मात्र पनि अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पहिलो केन्द्रीय परिषदको राष्ट्रिय भेलामा चाहिँ भव्य र सभ्य रूपमा हाम्रो राजनीतिक एजेन्डा र विधानका कुराहरू, संशोधनका कुराहरू, हाम्रो आन्तरिक चाहिँ राजनीतिक दस्तावेजका कुराहरूमा सातै प्रदेशबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका चाहिँ साथीहरू आएर कार्यक्रमलाई भव्य र सभ्य चाहिँ बनाउनु भएर उहाँहरू फर्किनु भएको छ। एउटा हर्षोल्लासका साथ चाहिँ एउटा सकारात्मक ऊर्जा लिएर उहाँहरू आफ्नो ठाउँमा जानुभएको छ। यदि रवि लामिछानेलाई यसरी चाहिँ चारैतिरबाट घेराबन्दी गरेर चाहिँ पक्राउ पुर्जी जारी गरिन्छ भने ती साथीहरू रातारात काठमाडौँ आउनुहुन्छ, ढुक्क हुनुहोस्।
ए, आन्दोलन हुन्छ? रवि लामिछानेलाई पक्राउ पुर्जी दिएर पक्राउ गरियो भने, चारवटा मुद्दा लगाइयो भने
बिना शर्तमा पार्टी सभापतिलाई, बिना शर्तमा पार्टी सभापतिलाई दुःख दिने काम गर्नुभयो भने आम रविका समर्थकहरू र नयाँ शक्तिहरू जति पनि हुनुहुन्छ नि, उहाँहरू एक ठाउँमा आउन जरुरी छ।
तपाईँहरू एक ठाउँमा आउनुहुन्छ, त्यो सम्भावना छ।
आउनुपर्छ भन्छु म, आउनुपर्छ भन्छु म, आउनुपर्छ।
आँधी बेरी आउँछ, आन्दोलन हुन्छ यहाँ रवि लामिछाने पक्राउ पऱ्यो भने।
आधी बेरी हामी हिजो राष्ट्रिय भेलामा निलो क्रान्ति हामीले आन्दोलन गर्दै गर्दाखेरि न कुनै होइन, हामी निलो क्रान्ति, शान्तिको क्रान्ति, सुन्नुहोस्, निलो क्रान्ति यहाँ चाहिँ कसैको ढुङ्गा हान्नु पनि परेको छैन, यहाँ कतै कतै टायर बाल्नु पनि परेको छैन, यहाँ कसैलाई चाहिँ रगतको थोपो बगाउनु पनि परेको छैन।
तर राजसभाले अहिलेसम्म आन्दोलन गरेको छैन माननीयज्यू, विगत हेर्दा।
हाम्रो त हिजो थिम गीतै चाहिँ बाहिर आएको छ, एकचोटि मजाले सुन्नुहोस्, तपाईँको टेलिभिजनबाट पनि प्रसारण गरिदिनुहोस्, विनम्र अनुरोध गर्दछु होइन। हामी आम सर्वसाधारणलाई कहीँ कतै पनि अप्ठ्यारो नपर्ने किसिमको शान्तिको आन्दोलन, निलो क्रान्ति। अब यहाँ रगतको थोपो पनि बग्दैन, ढुङ्गा पनि हानिँदैन र कोही कसैलाई आम नागरिकलाई दुःख पनि दिइँदैन, तर शान्तिपूर्वक एउटा आन्दोलन गर्ने सामर्थ्य राष्ट्रिय स्वतन्त्र पार्टीले राख्छ।
तर माननीयज्यू, सडक र सदन दुवैतिरबाट चाहिँ तपाईँलाई अप्ठ्यारो के छ भने आज एउटा बालेन शाहको फोटो छापेको टी सर्ट लगाउने युवा युवतीलाई पक्राउ गर्ने अहिलेको सरकार, सदन अहिले केही समयको लागि ठप्प छ होइन। यही समयमा चारवटा मुद्दा लागेर रवि लामिछानेलाई चाहिँ नै गिरफ्तार गरियो पक्राउ पुर्जी सहित भने तपाईँलाई लाग्छ तपाईँहरूको शान्तिपूर्ण आन्दोलनमा एकदम बडा मजाले तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ?
समयअनुसारको आन्दोलन होइन, समयअनुसारको आन्दोलन गर्ने हो।
घटनाक्रम हेर्नुहोस् त।
पार्टी सभापतिले एउटा निलो क्रान्तिको सुरुवात गर्नुभएको छ र आन्दोलन सडकमै हुन्छ, तर अराजक स्थिति पैदा हुँदैन। अब त्यो आन्दोलन त अब कुन स्थितिमा पुग्छ, अब यदि त्यो दिन आएको खण्डमा चाहिँ अगाडि जाने कुरा हो होइन।
होइन, रासोपाले रवि लामिछाने अब पक्राउ पर्दा गर्छ त आन्दोलन भनेको दर्शकले हेरिरहेछन् है माननीयज्यू।
अब त्यो कारणले गर्दा गर्नुपर्छ नि, ए बाबा गर्नुपर्छ। सडक आन्दोलन भनेको शान्तिको आन्दोलन गर्न नपाउने छ हो।
ढुङ्गाको बदला फुल दिने भनेर आउनु भएको तपाईँहरू।
हामी त्यही फुल दिएरै आन्दोलन गर्छौँ होइन, हामी शान्तिको आन्दोलन त गर्छौँ नि होइन। त्यो त गर्न पाउने एउटा स्वतन्त्रता त एउटा राजनीतिक दल, देशको चौथो दललाई छ। त्यो कारणले गर्दाखेरि यदि भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको खण्डमा अन्य नयाँ शक्तिहरू पनि नआउलान् भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि हामी शान्तिको आम नेपाली नागरिकको हकमा शान्तिको वार्ताबाट पनि
अब हामीलाई इन्फर्मेसन आएअनुसार अहिले सरकार एउटै विषयमा चिन्तित छ।
हजुर
चिन्तित के छ भने रवि लामिछानेलाई कृत्य अपचलन सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणमा मुद्दा हाल्न त्यति गाह्रो छैन अहिलेको सरकारलाई, किनभने मन्त्री परिषदले के निर्णय गरिसक्यो भने अहिलेको जुन संसदीय छानबिन विशेष समितिको जुन प्रतिवेदन छ त्यसलाई कार्यान्वयन गर्ने भनेर क्याबिनेटले निर्णय नै गरिसक्यो। तर सरकारलाई, अहिलेको ओली नेतृत्वको सरकारलाई एउटै कुराको डर छ भने के छ भन्दा अहिले जति पनि नयाँ शक्तिहरू छन् जुन अहिले हामी कुराकानी गर्दैछौँ, चाहे बालेन शाह भनौँ, चाहे रवि लामिछाने भनौँ, चाहे हर्क साम्पाङ भनौँ या गोपाल हमाल भनौँ, इभन दुर्गा प्रसाईसम्म, यी सबै शक्तिहरू चाहिँ एक ठाउँमा आयो भने चाहिँ थाम्न गाह्रो हुन्छ। भोलि जे पनि हुनसक्छ, बङ्गलादेशकै अवस्था पनि नहोला भन्न सकिनँ। त्यसैले गर्दा यो स्थिति चाहिँ नआओस् भनेर सरकार सजग छ। तपाईँ के भन्दै हुनुहुन्छ भने रवि लामिछानेलाई यसरी चाहिँ घेराबन्दी गरेर जोर जबरजस्ती बिना आधार पक्राउ गरिन्छ, मुद्दा चलाइन्छ भने हामी क्रान्ति गर्छौँ, आन्दोलन गर्छौँ, शान्तिपूर्ण आन्दोलन हुन्छ, तर त्यहाँ नयाँ शक्तिहरू सबै जोडिन सक्छ भनेर भन्दै हुनुहुन्छ।
त्यो समयको आवश्यकता पनि हुन जान्छ। मलाई अब तपाईँले यो बार बार चाहिँ जोडिराख्नु भएको छ अन्य चाहिँ प्रतिनिधिहरूसँग, मलाई लाग्छ यो समयले बताउने कुरा हो होइन। हरेक मिलनबिन्दु हुन्छ, के को लागि त भन्दाखेरि देशको हितको लागि, जनताको हितको लागि होइन। त्यो कारणले गर्दाखेरि अब धेरै नकारात्मक नहौँ। अब हिजोको दिनमा अब ओलीजीसँगै मिलेर चाहिँ सरकारमा थियौँ, त्यति बेला ओलीजीकै सांसदज्यूहरूले रविजीलाई बचाउ गरेका ती भिडियो क्लिपहरू पनि कति छन् र आज अब ओलीज्यूको नेतृत्वको सरकारमा हुँदै गर्दा फेरि रविजी विरुद्ध नै अब विभिन्न चाहिँ यो तिगडमहरू चाहिँ ल्याइन्छ भने अब त्यत्तिकै ठुलो ठुलो हेरेर त बस्ने कुरा पनि भएन होइन। हामी त यहाँ अराजक स्थिति पैदा गर्न आएको पार्टी चाहिँ होइन।
कि राजसभा कहीँ कतै माननीयज्यू कि ठिक छ तपाईँले भन्नुभयो शान्तिपूर्ण आन्दोलन हुन्छ, कि राजसभा कहीँ कतै राजनीतिक परिपक्वताबाट चुकिरहेको छ? कहिले ओलीजीलाई विश्वास गर्ने, कहिले प्रचण्डजीलाई विश्वास गर्ने।
कहीँ कतै तपाईँहरूको परिपक्वतामा प्रश्नवाचक चिन्ह त आएको होइन नि माननीयज्यू?
होइन, अब ठिक छ, तपाईँले प्रश्न गर्न पाउनुहुन्छ। हिजो अब प्रचण्ड नेतृत्वको सरकारमा गएको हो, त्यति बेला जाँदै गर्दाखेरि अब सरकारको चाहिँ जुन सरकार बनाउने चाहिँ सङ्ख्या यो त्रिशङ्कु सरकारमा कहिले कोसँग कहिले कोसँग मिल्दै गर्दाखेरि अब हामी पनि अब यो 21 सिट लिएर त्यहाँ छौँ र हाम्रो आवश्यकता चाहिँ अब जसले नेतृत्व गर्नुभएको थियो सामान्य पूर्व प्रधानमन्त्री अब मान्य प्रचण्डज्यूले होइन, उहाँको नेतृत्वमा जाँदै गर्दा हाम्रो सङ्ख्यालाई पनि चाहिँ उहाँले चाहिँ मध्यनजर गरेर हामी उहाँहरूकै नेतृत्वमा गएका थियौँ र काम गर्ने सिलसिलामा कमी कमजोरी हामीले स्वीकारिसकेका छौँ र हिजोको हाम्रो अब राष्ट्रिय भेलामा हाम्रो सभापति दलका नेताले उक्त कमी कमजोरी पनि स्वीकारिसकेर चाहिँ एउटा आफ्नो राजनीतिक प्रतिवेदनमा चाहिँ सबै कुराहरू देशका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई बताएर एकदमै निडरका साथ शान्तिपूर्ण तरिकाले अब हामी देशको समृद्धितर्फ लाग्नुपर्छ। स्थानीय स्तरमा आम जनतालाई अब कसरी चाहिँ घन्टी बजाउने त अब होइन, 84मा कसरी चाहिँ एउटा घन्टी मित्रलाई जोडेर देशको लागि घन्टी बजाउने त भन्ने एउटा प्रतिवेदनमा चाहिँ एउटा हर्षोल्लासका साथ चाहिँ एउटा आत्मबल, एउटा शक्ति प्रदान गरेर चाहिँ साथीहरूलाई पठाउनु भएको अवस्था छ। अब त्यो कारणले गर्दाखेरि अब सरकारमा हुँदै गरेका अब विगतमा भएका कुराहरू धेरै नकोट्याउँ र ती यात्राले पनि अहिले अघि जुन भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो राजनीतिमा परिपक्वता नभएको होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टी परिपक्वता भइसकेको छ। कुनै पनि निर्णयहरू लिँदाखेरि एकदमै लामो समयसम्म बैठक बसेर पनि लिने गरिएको छ। अब अस्ति तपाईँले देख्नुभयो हामी 12-1 बजीसम्म पनि रातको समयमा पनि थियौँ। अब अन्य पत्रकारहरूलाई पनि तपाईँको साथीहरूलाई सोध्न सक्नुहुन्छ होइन। हामीले चाहिँ अहिले लिने गरेका निर्णयहरू हाम्रो सामूहिक निर्णयहरू हुनेछन्, सामूहिक निर्णयहरू भइरहेका छन्। हामी धुवाधार रूपमा देशको हितको निमित्त हाम्रा एजेन्डाहरूको बारेमा हामीले चाहिँ गहन छलफल चाहिँ हाम्रो केन्द्रीय समिति र संसदीय दलमा गर्ने गरेका छौँ।
ठिक छ,
परिपक्वता छ अहिले पार्टी।
ठिक छ। भनेपछि रवि लामिछानेको विरुद्धमा यस्ता खालका मुद्दाहरू लागे भने तपाईँहरू त्यसको प्रतिकार गर्न, प्रतिवाद गर्नको लागि आन्तरिक रूपमा स्ट्यान्ड बाई तयारीमा हुनुहुन्छ।
अब स्ट्यान्ड बाई, अब यो समाचार चाहिँ साँचो नहोस्, झुटो निक्लियोस्, यो राजनीतिक तिकडमबाट टाढा रहोस्, जुन प्रश्न गरिराख्नु भएको छ यो झुटो होस् होइन, त्यस्ता प्रकारका चाहिँ अराजक स्थिति ल्याउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। र यदि चाहिँ अब समयले चाहिँ त्यो चाहन्छ भने हामीबाट चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ हाम्रो चाहिँ निलो क्रान्ति हुन्छ।
हुन्छ, ठिक छ मानवजी। अब कतिपयले के भनिरहेछन् भने यो त प्रतिवादको कुरा भयो, यस्तो कदम नहोस्, सरकार यसबाट ब्याक होस् भन्ने तपाईँको आग्रह पनि होला, यदि सोचेकै छ भने पनि ब्याक होस् भन्ने नै कुरा होला।
हो हो, एकदम एकदम।
अब एउटा कुरा बताउनुहोस् त, कतिपयले के भन्दैछन् भने राजनीतिक दलकै नेताहरूको पनि मनोविज्ञान, रवि लामिछाने कर्याप झ्याप परेर यी मुद्दाहरू एक्टिभ भएर भोलि रवि लामिछानेलाई चाहिँ कानुनी रूपमा समस्या भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी समाप्त हुन सक्छ भन्छन्। रवि लामिछाने भएनन् भने राष्ट्रिय स्वतन्त्र पार्टी समाप्त हुन्छ
यो दिवा सपना कसैले नदेख्दा हुन्छ र रवि लामिछाने भएमा पार्टी चल्ने अथवा नभएमा पार्टी चल्ने, तर म भन्छु रवि लामिछाने पार्टीको लागि आवश्यकता छ। हामीले त 2-3 कार्यकाल रवि लामिछानेकै नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउने निर्णय पनि हाम्रो भएको छ। त्यो कारणले गर्दाखेरि रविजी हुँदैमा पार्टी ढलिहाल्ने र रविजी नहुँदैमा पार्टी नढल्ने भन्ने जुन कुरा आएको छ, यो चाहिँ यसमा चाहिँ कति पनि यो तपाईँको यो प्रश्न चाहिँ मलाई त्यति सार्थक त लाग्दैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा हिजो रवि लामिछाने एउटा अभियान जुन सञ्चारकर्मीबाट कमाएको चाहिँ त्यो इज्जतबाट चाहिँ नेपाली आम जनताले चाहिँ एकैपटकमा चाहिँ राष्ट्रको चौथो दल चाहिँ रवि लामिछानेको कारणले चाहिँ बनाउनु भएको हो। आज पार्टीमा यस्ता यस्ता व्यक्तिहरू जोडिनु भएको छ कि अर्को उचाइ थपिएको छ पार्टीमा। त्यो कारणले गर्दाखेरि रविजीको जुन चाहिँ काम गराई र अन्य नेताहरूको काम गराई र जुन सामूहिक सामिप्यता छ त्यसमा दुविधा कहीँ कतै पनि छैन। त्यो कारणले गर्दाखेरि यो 2-3 कार्यकाल रवि लामिछाने बेगर चाहिँ हामीले सोच्नै सक्दैनौँ।
भनेको रवि लामिछानेको नेतृत्व बेगरको राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँले सोच्न चाहिँ सक्नुहुन्न।
अहिले नै हामी सोच्दैनौँ, तर हाँक्न सक्ने नेताहरू बिस्तारै रविजीले नै उत्पादन गर्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि रविजीकै नेतृत्वमा हामी छौँ। रविजीले नै रविको लेभलको हैन यो समाजलाई चाहिने एउटा नेताहरू चाहिँ उत्पादन गर्नुहुन्छ भन्नेमा म ढुक्क छु।
अब म अन्तिमतिर आएँ। जस्तो अघि नयाँ शक्तिहरू एक ठाउँमा आउने कुरा गर्दै गर्दा नयाँ शक्तिहरूमा चाहिँ जस्तो तपाईँहरू पनि आफै के भन्दै हुनुहुन्छ,
नयाँ शक्ति एकै ठाउँमा आउने कुरा त हिजो हाम्रो पार्टी सभापति रवि लामिछानेले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि भनिसक्नु भएको छ नि, बालेन हर्का गोपी हमाल जस्ता।
ठिक छ, त्यो त तपाईँहरूको तर्फबाट भयो होइन, त्यो त तपाईँहरूको तर्फबाट, रास्वपाको तर्फबाट भयो।
हजुर, हामी चाहिँ समय
तर नयाँ शक्तिहरू एकै ठाउँमा आउने कुरा गर्दै गर्दा आज जस्तो तपाईँहरू सरकारमा जाँदाखेरि काम गर्न गाह्रो रहेछ, घेराबन्दी हुँदो रहेछ नयाँ शक्तिहरूलाई, र अहिले पनि यही प्रतिवेदनमा पनि तपाईँहरूको त्यो खालको धारणा आइरहेछ। त्यस्तै गरी नयाँ शक्तिहरू चाहे बालेन शाह हुन्, हर्क साम्पाङ लगायत उहाँहरूलाई पनि काम गर्न चाहिँ अप्ठ्यारो परेको होला, अप्ठ्यारोमा हुनुहुन्छ भन्ने र त्यो खालको सदाशयता चाहिँ रास्वपाबाट किन गइरहेको छैन नयाँ शक्तिहरूलाई?
होइन, अब यो समयको कुरा हो। अब हामी चाहिँ एकैचोटि चाहिँ सबै चिज एकैचोटि प्राप्त गर्न खोज्छौँ, कुनै पनि चिज एकैचोटि प्राप्त हुँदैन, समय लाग्छ होइन। यही व्यवस्था आउन पनि देशमा धेरै समय लाग्यो, तर व्यवस्था आइसके पछाडि आएको समय चाहिँ खेर फालिएको रहेछ होइन। त्यो कारणले गर्दाखेरि हरेक चिज समयको माग हुने गर्छ होइन, आफै उत्पन्न हुँदैन कुनै पनि चिजहरू, समयको माग अनुसार उत्पन्न हुने गर्छ। त्यो कारणले गर्दाखेरि यदि समयले चाहेको खण्डमा, समयले मागेको खण्डमा, देशको हितमा र आम जनताको हितमा चाहिँ राजनीतिक एजेन्डा मिलेको खण्डमा नयाँ शक्तिहरू एकै ठाउँमा नहुने भन्ने त कुरै नै छैन नि। किनभने एजेन्डा मिलेको खण्डमा हामी त सधैँ चाहिँ नयाँ साथीहरू, देशको लागि ऊर्जावान साथीहरू, विज्ञ साथीहरू होइन, आफ्नो क्षेत्रमा चाहिँ नाम कमाउनु भएको, अब नाम दाम कमाइसके पछाडि अब समाजलाई अथवा देशलाई पनि एउटा सेवाको रूपमा चाहिँ आउने साथीहरूलाई त हामी त्यसै स्वागत गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले त हिजो दिल खोलेर तपाईँको समानुपातिकमा विश्वभरबाटै जो आम अहिले देशबाट बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि 10% समानुपातिक चाहिँ 10% छुट्याइसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि त्यो बहस होला पार्टीमा, तर त्यसरी राजनीतिक प्रतिवेदनमा, सभापतिको प्रतिवेदनमा पनि आइसकेको छ। त्यो कारणले गर्दाखेरि हामीले त अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन, गैरदलीय राष्ट्रपति होइन, गाउँपालिकाको सङ्ख्या धेरै भएको छ, त्यसलाई 500मा झारौँ, प्रदेशसभा खारेज होइन, र प्रदेशसभालाई 5वटा मन्त्रालयमा झारेर संरचनालाई अलिकति चाहिँ मजबुत पारेर काम गरौँ भनेर चाहिँ राजनीतिक प्रतिवेदनमा ल्याएको अवस्था छ।
सङ्ख्या घटाउने।
त्यो कारणले गर्दा यी यावत विषयहरू घटाउँदै गर्दाखेरि देशले आर्थिक अवस्था नधानेर, अब मैले आज मात्र कता देख्दै थिएँ, अबको 10 वर्षमा चाहिँ सामाजिक भत्ता दिन सक्दैन सरकारले भनेर चाहिँ अहिलेकै सरकारका चाहिँ मन्त्रीज्यूले भन्नुभएको कुरा मैले भर्खर मात्र पनि सुनिराखेको थिएँ होइन। दिन सकिन्छ 10 वर्ष पछाडि पनि आम ती वृद्धलाई जुन चाहिँ अहिले 4000 रुपियाँ छ कि क्या हो होइन, त्यो बाँड्दै गर्दाखेरि दिन सकिन्छ। किन दिन सकिँदैन? भ्रष्टाचार कम गरौँ न, नीतिगत भ्रष्टाचार कम गरौँ होइन, एउटा चाहिँ उद्देश्य अलिकति फराकिलो पारेर चाहिँ देशको अर्थतन्त्रलाई अब कृषि प्रधान देश भनिन्छ होइन, कसरी चाहिँ अगाडि लैजाने त्योतिर सोचौँ। म त भन्छु तपाईँको एउटा आज कार्यक्रम चलाउँदै गर्दाखेरि एउटा विज्ञ व्यक्ति यो तपाईँको निजी व्यवसायमा चाहिँ काम गरिरहनु भएको एउटा विज्ञ नै भनौँ उहाँलाई। आज हामीले संविधान सभा यो संविधान दिवसको उपलक्ष्यमा संविधान मन्थन कार्यक्रम पनि गरेका थियौँ। कुनै दुईवटा ठुलो अपार्टमेन्ट बन्यो अरे एउटा ठाउँमा होइन, ठुलो अपार्टमेन्ट बन्दै गर्दाखेरि बिचको जग्गा खाली रहेछ, कुनै अब त्यो अपार्टमेन्ट बनाउन नसक्ने हैसियतको व्यक्तिको रहेछ। त्यो अपार्टमेन्ट बनाउँदै गर्दा त्यो बिचको खाली जग्गामा कुनै क्याफे अथवा केही केही चाहिँ आर्थिक आयस्रोत हुने किसिमका कुराहरू त्यहाँ बनाइयो भने त्यही दुईवटा अपार्टमेन्टका व्यक्तिहरू नै आएर खाएर त्यसलाई चलायमान बनाइदिन्छन् अरे कि होइन। तर त्यही खाली जग्गामा चाहिँ तपाईँको खाली राखियो भने त्यही खाली जग्गा फोहोरको थुप्रो फाल्ने डम्पिङ स्पोट पनि हुनसक्छ अरे कि। हाम्रो देश अहिले दुई ठुला राष्ट्रको बिचमा छ हो, आर्थिक स्थितिले पनि अलि उनीहरूको लेभलमा अहिले जान सक्दैन, धेरै फड्को मारिसक्यो चिनले पनि, यो 20-30 वर्षमा धेरै फड्को मारिसक्यो। इन्डिया अब त्यस्तै फड्को मारेर अब संसारलाई नै चाहिँ हाँक्ने भनेर दुई ठुला राष्ट्रहरू लागेछन्। अब हाम्रो देशलाई डम्पिङ साइट मात्र बनाउने कि अथवा यही ठुला राष्ट्र बिचबाट केही सिकेर चाहिँ चलायमान बनाउने भन्ने किसिमका चाहिँ पर्यटनका विषयहरू जोडेर यावत धेरै कुराहरू त छन् नि त। यी यावत कुराहरूलाई चाहिँ काम गर्न सक्ने नेतृत्व लेभलमा एउटा दलभन्दा फरक व्यक्तित्वहरू, विज्ञहरूलाई राखेर चाहिँ मन्त्रीमण्डल बनाइयो भने किन सम्भव छैन? सम्भव छ, सम्भव तपाईँ हाम्रै पालामा छ। गर्ने आँट हुनु पर्यो। अलिकति यो राजनीतिक चेत र चरित्र र नैतिकतालाई फराकिलो पार्यौँ भने गर्न सक्ने युवाहरू बिस्तारै राजनीतिमा आकर्षित हुँदै हुनुहुन्छ र ती राजनीतिक क्षेत्रमा आउँदै गरेका युवाहरूलाई त एउटा फरक चाहिँ ठुलो छाती गरेर आउनुहोस् है, राजनीतिमा पैसा कमाउने होइन। यदि कसैले मलाई, म राजनीतिमा लाग्दै गर्दा अहिले म राजनीतिमा छु, यदि कसैले मलाई तपाईँको यो अहिलेको राजनीतिमा इमान्दार हुनु भनेको मूर्खता हो भन्छ भने म महामूर्ख बन्न चाहन्छु। अहिलेको राजनीतिमा म देशलाई भ्रष्टाचार गर्न चाहन्न, म जनताको सेवकको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको इज्जत र जुन समुदायबाट आएको छु त्यो समुदायको इज्जत रहने गरेर त्यो प्रतिनिधि सभामा जहिलेसम्म हुनेछु म चाहिँ देशको इज्जतको लागि, समुदायको इज्जतको लागि र मेरो समाजको इज्जतको लागि चाहिँ काम गर्नेछु भन्ने चाहिँ मेरो अठोट र मेरो चाहिँ प्रण हो।
हुन्छ मानजीज्यू, अहिलेको यो समसामयिक विषयमा तपाईँले हाम्रा दर्शकलाई आफ्ना विचार र धारणा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। आएर आफ्नो चाहिँ अहिलेका समसामयिक विषयमा चाहिँ कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि हेडलाइन न्युज परिवारलाई मेरो हृदयदेखि नै धन्यवाद।
नमस्कार।
नमस्कार।